दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ जसले उद्यम व्यवसायको क्षेत्रमा लामो समयदेखि कर्म गर्दै आइरहनु भएको छ। सँगसँगै विभिन्न सङ्घ संस्थामा पनि उहाँले काम गर्नुभएको छ। वास्तवमा उहाँ होटल व्यवसायी हुनुहुन्छ, सँगसँगै अन्य उद्यम पनि उहाँसँग जोडिएका छन्। उहाँको नामसँगै उद्यम पर्यायवाची शब्द जस्तै हो। दर्शकवृन्द, आज त्यस्तो महिला उद्यमी हामीसँग हुनुहुन्छ राधिका खत्रीज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद म्याडम।
आराम हुनुहुन्छ?
आरामै छु।
एकदमै लामो समयपछि हजुरको यो महत्त्वपूर्ण समय हामीले पाएका छौँ। अनि राधिकाजी, हजुरको व्यवसाय राम्रो चलिरहेछ?
अहिलेसम्म राम्रै चलिरहेको, ठिकै छ।
ठिक छ हजुर। अनि यति राम्री सङ्घर्षशील व्यक्तित्वको जन्म चाहिँ कहाँ भयो? हामी पृष्ठभूमिबाट जान्छौँ।
मेरो जन्म सुर्खेत कर्णाली प्रदेश गुरुबाकोट गाउँपालिका वार्ड नम्बर 10 मा।
ए, सुर्खेतमा जन्मिनुभयो भनेपछि सुर्खेतबाट कर्म गर्दै यता आउनुभयो कि विवाह भइसकेपछि यता आउनुभयो कि कसरी बाँकीबासी हुनुभयो?
हजुर। विवाह भएर नै बाँकेबासी भइयो।
ए भनेपछि कति सालतिर यता आउनुभयो?
55 साल असोज 26 गते मेरो विवाह भएको हो।
आहा, हजुर।
पढ्दा पढ्दै 10मा एसएलसी यहीँ शुक्रमै आएर
ए यहीँबाट दिनुभयो। कस्तो भागेर विवाह गर्नुभयो कि के हो?
जन्म दिने बुवा आमा दाजुभाइसित भागेर अनि मेरो जेठ बुवा जेठी आमाले विवाह गरिदिनु भयो।
भनेपछि आफ्नो बाबा मम्मीलाई भन्दै भन्नु भएन, उहाँबाट चाहिँ भाग्नुभयो, तर ठुलो बाबा मम्मीले चाहिँ राम्रो केटा छ, तिम्रो लागि ठिकै हुन्छ भनेर विवाह गरिदिनु भयो। अनि राधिकाजीको जुन व्यावसायिक यात्रा छ नि, त्यो विवाह पश्चात सुरु भयो कि यहाँ सानैदेखि नै व्यवसाय गर्नतिर जो यहाँको रुचि थियो, कस्तो थियो राधिकाजी?
मेरो विवाह सानो उमेरमा 15 वर्षको उमेरमा मेरो विवाह भयो।
हजुर।
विवाह एकदम सङ्घर्षमय थियो। विवाहमा घरपट्टिको अलिकति दयनीय अवस्था भएको कारणले गर्दाखेरि मेरो जेठबुवाले विवाह गरिदिनु भयो। त्यस विवाहमा मलाई धेरै सङ्घर्ष गर्नु परेको थियो। श्रीमानको जागिर थिएन, घर परिवार अस्तव्यस्त भएको अवस्थालाई त्यो मालमा गएर मैले भिजिँदनलाई केही गर्नुपर्छ है मैले भन्ने भित्रबाट आत्मशक्ति इच्छा शक्ति नै जागेर मैले आफूले नै उत्पादन गरेको सुरुवात त मैले तरकारी बेचेर नै सुरुवात गरेकी।
ओ भन्ने आँट निकाल्नुभयो। हजुर। हजुर।
यस्तो खजुराबाट नै सुरु गरेँ मैले आफ्नो व्यवसाय, तरकारी खेतीबाट सुरु गरेको।
खजुराबाट नै सुरु गर्नुभएको व्यवसाय? हजुर।
सुरुमा
हजुर। अनि किन त हजुरले भन्नुभयो कि अस्तव्यस्त परिवार थियो, गरिबी थियो भन्नुभयो। ठुलो बाबा मम्मीले चाहिँ प्राय होइन आफ्नो छोरीलाई केटा हेर्दै गर्दा त अलिकति सम्पन्न त्यस्तो केटा नै हेर्नुहुन्थ्यो होला। यहाँले कसरी त्यो होइन त्यो पृष्ठभूमिबाट फेरि माथि उठ्नुभयो, अथवा त्यो बेला हजुरले पनि हेर्नु भएन कस्तो केटा कस्तो ब्याकग्राउन्ड भनेर?
प्रतिस्वार्थी रहेछ भन्ने अहिले आएर बुझियो। त्यो समयमा म अब 6 भाइको एक्ली छोरी हो। मलाई सङ्घर्ष र दुःख भन्ने कुरा मलाई कुनै पनि केही थाहा थिएन।
थिएन।
जबकि मेरो त्यो उमेर भनेको कच्चा थियो, त्यो उमेरमा मलाई थाहा भएन।
कच्चा।
त्यस्तो घर परिवारलाई पनि अब मैले अहिले सम्हालेर आफ्नो आत्मनिर्भरमा बाँच्न सफल भएको छु, त्यही नै खुसी लागेको छ।
हजुर, राधिकाजीले आफ्नै बारीबाट आफ्नै खेतबाट जुन कृषि व्यवसायबाट व्यवसाय सुरु गर्नुभयो, अहिले चाहिँ राधिकाजीका कतिवटा व्यवसाय छन्, के के गर्नुहुन्छ?
अहिले त सबभन्दा साथ भनेको श्रीमान र घर परिवारको हुँदो चाहिँदो रहेछ। मलाई श्रीमानको साथ र सपोर्ट अझै पनि छ, छोराछोरीहरूको पनि छ। मेरो व्यवसाय भनेको तरकारीबाट सुरु भयो। त्यसपछि मैले होटल गरेँ, न्यू राधिका होटल एन्ड भोजनालय खोलिसकेपछि म त्यहाँ विद्यालयको अगाडि पसल खोल्दाखेरि बौद्धिक व्यक्ति त्योहरूसित भेट भएको भएर त्यहाँ मलाई धेरै अवसरहरू मिल्यो।
हजुर। हजुर। ओ हजुर।
बोल्ने अवसर पाएँ मैले, मान्छे चिन्ने अवसरहरू पाएँ।
हजुर।
त्यसरी नै मेरो
अनि राधिकाजी, हजुरले जस्तो कृषि व्यवसाय गर्दै पनि फेरि होटल व्यवसायतर्फ लाग्नुभयो होइन, त्यो बेला तपाईँको श्रीमानले होटेल भनेको त अलिकति होइन, अहिले पो हेर्ने दृष्टिकोण फराकिलो भयो। त्यो बेला भर्खरको केटी होटेल व्यवसाय गर्दै गर्दा यति राम्री मान्छे कैयौँले आँखा लगाइदिएला, के के न होला भन्ने पनि सोच आउँथ्यो होला। त्यो बेला त्यस्तो अवरोध आएन यहाँलाई?
त्यस्तो मेरो श्रीमान एकदम पोजिटिभ, उहाँ नेपाल सरकारको जागिर खाने मान्छे।
आहा, वा,
अनि त्यसमा नेगेटिभ भयो भने आफू राम्रो भएपछि जगत राम्रो, आफूमा भर पर्ने कुरा हो।
हजुर,
व्यवहार भन्ने कुरा होटल गरेर मान्छे बिग्रिन्छ भन्ने सोचमा परिवर्तन हुनुपर्छ।
एकदम एकदम। उहाँले पनि साथ दिनुभयो, सँगसँगै व्यवसाय सुरु गर्नुभयो।
साथ दिनुभयो।
अनि होटेलबाट तपाईँले चाहे जतिको राम्रो इन्कम गर्न सक्नुभयो, के के पाइन्छ हजुरको होटेलमा?
मेरो होटलमा नास्ता, खाना, खाजा अर्डर अनुसारका चिज परिकारहरू पाइन्छन्।
हजुर,
अब जस्तै समोसाहरू, दही, जेरी, छोला समोसा खाजाको रूपमा, अनि खानाहरू सादा खाना, भेज खाना, माछा मासु सबै प्रकारका पाइन्छन्।
हजुर, त्यो चाहिँ खाजाका रूपमा। आहा, राधिका चाहिँ आफै बसेर बनाउने हो कि यहाँले स्पेसल कुकहरू राख्नु भएको छ?
लगातार 14 वर्षसम्म स्वयं आफैले नै खटिएरै गरेँ, छोराछोरीलाई पढाउँदै लेखाउँदै आफै गरेँ। त्यस पछाडि अब सङ्घ संस्थामा पनि भिजिनुपर्छ है भनेर सङ्घ संस्थामा लाग्दाखेरि मैले अलिकति टाइम होटललाई दिन नसकेको अवस्थाले गर्दाखेरि अहिले मान्छे राखेर काम गरेको छु।
हजुर हजुर, आहा, रोजगारी पनि दिनुभएको छ नि त, त्यो पो हो त नि उद्यम, होइन?
रोजगारी पनि दिएछ। हो
अनि राधिकाजी, हजुर चाहिँ विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ खजुरा गाउँपालिकाको यहाँ महिला उद्यमी समितिको अध्यक्ष होइन त?
हो हजुर।
अध्यक्ष भइसकेपछि हजुरले महासङ्घमा जोडिसकेपछि के के कामहरू गर्नुभयो?
घरेलु महासङ्घमा जोडिँदाखेरि त म्याडम अलि सङ्घर्षपूर्ण नै थियो।
थियो।
तटस्थ समितिबाट नै हामी त्यहाँ जोडिएको खजुरा गाउँपालिकामा। त्यतिखेर तटस्थ समितिमा हुँदाखेरि हाम्रो सन्तबहादुर खत्री अध्यक्ष, सूर्य प्रसाद नेपाली र म राधिका खत्री उपाध्यक्ष भएर काम गऱ्यौँ। गर्दाखेरि एकदम सङ्घर्षपूर्णै थियो। अहिले महासङ्घलाई महासङ्घ भन्न लायकको गराइयो। खजुरा गाउँपालिकामा सङ्घर्ष गरेर महिलाहरूलाई पनि उद्यमशीलता पनि बनाइयो, भवन निर्माणहरू गरियो, गरिहाल्यौँ।
भवन निर्माणै गर्नुभयो। हजुर। अनि त्यसका लागि यहाँको भूमिका कस्तो रह्यो? जस्तो पालिकासँग समन्वय गर्नु पर्यो होला, प्रपोजल बुझाउनु पर्यो होला, हाम्रो उद्यमीको छाता सङ्गठन हामी यो यो गर्छौँ भन्न पर्यो होला, होइन? नेपालमै सम्भवतः जुन घरेलु महासङ्घको भवन भनेको बाँके जिल्लाको कोहलपुरमा छ र सेकेन्डमा चाहिँ खजुरामा छ, त्यसपछि नेपालगञ्ज उपमहानगरपालिकाले पनि गराउँदैछ। र यस्तो सङ्घर्षपूर्ण जुन काम थियो त्यो गर्दा यहाँले कसरी सुरुवात गर्नुभयो यहाँको टिमले?
हाम्रो टिमले एकदम, हाम्रो टिम कस्तो थियो, एक ग्रुपता थियो।
एकरूपता, हजुर।
अनि महासङ्घको टिम, महिला उद्यमीको टिम एउटै घर परिवार हो भनेर हामी छुट्टिएका थिएनौँ। हामी एक ग्रुपता भएर काम गऱ्यौँ। पर्वतचर गाउँपालिकामा राख्यौँ। गाउँपालिकाको हाम्रा अहिले निवर्तमान अध्यक्ष किस्मत कुमार कच्छपतिको पालामा हामीले जग्गा प्राप्त गर्न सफल भयौँ।
ए, उहाँको पालामा है? हजुर।
किस्मत कुमार कच्छपतिको पालामा जग्गा प्राप्त गर्न सफल भयौँ। त्यस पछाडि उहाँले नै दिएको 5 लाख रुपियाँले जग हाल्न सफल भयौँ। जग हालेर हाम्रो अस्तव्यस्त नै थियो, बजेट ल्याउन एकदम गाह्रो भयो। हामी 3-4 चोटि लुम्बिनी प्रदेश पनि धायौँ, धेरै गऱ्यौँ। त्यसको जग्गा प्राप्त गर्नलाई पनि मेरो सहकर्मी साथी भनौँ या बहिनी सुजाता खरेल म लाएर ताराताल 2-3 चोटि पनि धायौँ।
हजुर।
धेरै सङ्घर्षमय गरेर अहिले गत वर्ष हाम्रो माननीय हुनुहुन्छ अहिले रतन खत्री, उहाँले नै अहिले पैसा बजेट हालिदिएर नै हाम्रो भवन गराउन सफल भइयो।
रत्न खत्री। धेरैको भूमिका रहेछ होइन?
धेरैको भूमिका छ म्याडम।
तर त्यहाँसम्म पुग्नलाई यो भूमिकामा हामी छौँ है, तपाईँहरूले सहयोग गर्नुपर्छ। यहाँका उद्यमी व्यवसायीका लागि यो छाता सङ्गठन, यो उहाँका हक हितका कुरा गर्नलाई हामीलाई भवन चाहिन्छ भनेर यहाँहरू नलाग्नु भएको भए सायद त्यो सम्भव हुने थिएन, होइन? यसै गरी यहाँ त आफै महिला उद्यमी हुनुहुन्छ र खजुरा गाउँपालिकामा कति जति महिला उद्यमीहरू हुनुहुन्छ, यहाँले कतिलाई इन्सपायर गर्नुभयो?
हाम्रो खजुरा गाउँपालिकामा 8वटा उद्यमी, 8वटा वडाहरू छन्।
हजुर।
8वटा वडाहरूमा 4 नम्बर वडामा एउटा झोला व्यवसाय उद्यमी बनेरै व्यवसाय सञ्चालन गरेकी छिन्।
हजुर।
7 नम्बर वडामा जुत्ता चप्पल व्यवसाय भएर 3जना महिलाहरू छन्।
आहा, हजुर।
त्यस्तै 2 नम्बर वडामा गौघाटमा पनि चप्पल व्यवसायी भएर उत्पादन भएका छन्। उत्पादनहरू अचारहरू पनि उत्पादन भएको छ।
वाह,
त्यो बनाएको वस्तुलाई बजारीकरणको आवश्यकता परेको भएर बजारीकरण जस्तो घरभित्र गुम्सिएर रहेका महिलाहरू बाहिर ननिस्किया जस्तै गरेर महिलाहरूले उत्पादन गरेका वस्तुहरू अझै बाहिर निस्किरहेको अवस्था छैन।
छैन। त्यसका लागि खजुरा गाउँपालिकालाई यहाँले कति अनुरोध गर्नुभयो या त नेपाल सरकारलाई नै होइन, त्यस्ता किसिमका कुराहरू पुर्याउनलाई, जब नेपालमा उद्यम छैन, केही छैन, अवसर छैन, उत्पादन छैन भन्ने, तर महिलाहरूले गरेका उत्पादनहरू भित्रै होइन त्यहीँ विसर्जन हुने टाइपको जुन अवस्था छ नि, त्यसका लागि यहाँले के पहल गर्नुभयो?
महिलाहरूले उत्पादन गरेका वस्तुहरूलाई घरभित्र नै गुम्स्याएर राख्नको बाध्यता पर्यो भनेर मैले अहिले आवाज उठाइरहँदा हाम्रो खजुरा गाउँपालिकामा एउटा कोसेली घरको आवश्यकता छ भनेर कोसेली घरको निर्माण हाम्रै महासङ्घ मार्फतै टेन्डर हालेर नै बनाइयो।
आहा, हजुर। आहा
त्यसको सहजीकरण गर्ने विकासहरी कोइराला र हामी सदस्य भएर नै भूमिका भएर भवन निर्माण गऱ्यौँ।
आहा, हजुर।
अनि त्यस पछाडि खजुरा गाउँपालिकाले टेन्डर खुल्यो। कोसेली घरको टेन्डर गराउँदाखेरि म स्वयं महिला उद्यमी समिति भएर नै मैले कोटेसन हालेको थिएँ। कोटेसन महिला उद्यमीलाई नै परेको छ।
हजुर।
अब लगतै
वाह,
कोटेसन सम्झौता गरेर हाम्रा पालिकामा, हाम्रो खजुरा गाउँपालिका मात्रै नभएर पनि हाम्रो अन्य महिला उद्यमीले उत्पादन गरेका चिजहरूलाई खजुरा गाउँपालिकाकै नै लोगो अथवा ट्याग लगाएर नै बेच्ने भन्ने उद्यमी साथीहरूसित मैले अनुरोध गरेको छु।
सबै पालि। कोसेली घरको पनि यहाँले कन्सेप्ट जो दिएर त्यहाँको होइन पालिकाले, गाउँपालिकाले चाहिँ ओके गरिसक्यो। वा, खुसीको कुरा, एकदमै राम्रो।
गरिसक्नु।
तपाईँले आफ्नो क्षेत्रबाट खेलेको भूमिका आफ्नो तर्फबाट एकदम सराहना गर्न लायक छ। दर्शकवृन्द, एउटा महिलाले चाह्यो भने गर्नु नसक्ने केही पनि छैन। महिला मात्र होइन, हरेक व्यक्तिले। फेरि हामी यहाँ जेन्डरको कुरा ल्याउँदैनौँ, किनभने व्यक्तिले गर्ने काम, उहाँको सोच, उहाँले दिने समय र त्यो कामप्रतिको कन्सिस्टेन्टीले नै रिजल्ट राम्रो आउने हो भन्ने कुरा स्वयं राधिकाजी हुनुहुन्छ। अनि राधिकाजी, हजुरले होटल व्यवसाय मात्रै नभएर अन्य के के व्यवसायहरू गर्नुहुन्छ?
मैले होटल व्यवसाय गर्न लागेको 17-18 वर्ष भयो।
हजुर।
त्यसको लगतै अहिले मैले आफै स्वयं उद्यमी भएर होटल मात्रै गर्नु हुँदैन, अन्य व्यवसाय पनि गर्नुपर्छ भनेको भएर मैले अचार
हजुर। आहा, अचार पनि बनाउनुहुन्छ?
बनाउँछु।
हजुर।
त्यसमा आफ्नो फुर्सद समय मिलाएर माला, कपडाको माला पनि बनाएर बेचेको छु।
हजुर। आहा, कपडाको मालाहरू भनेको कस्तो हुन्छ? फुलको माला जस्तै जस्तै देखिने हुन्छ कि या त यसको छुट्टै महत्त्व छ, के छ, के के काममा प्रयोग हुन्छ?
हाम्रो यो उत्पादन भएका फुलहरू हजारी, जस्तै हजारी मखमलीका मालाहरू उनेर लगाउँदैमा त्यसलाई फेरि पनि युज गर्न मिल्दैन भनेपछि यो कपडाको माला युज गरेर पनि धोएर फेरि युज गर्न मिल्छ।
आहा, आहा, राम्रो। हजुर।
राम्रो पनि सस्तो पनि। त्यसमा हामीले ब्याज पनि बनाएका छौँ।
आहा,
ब्याज किन्नलाई अब धेरै खर्च हुन्छ भने त्यसमा थोरै लगानीले पनि धेरै फाइदा हुन्छ।
हजुर।
फुर्सदको समयमा घरको काम भ्याएर गर्न पनि सकिन्छ महिलाहरूले गरिरहन्छ।
आहा, त्यसरी यहाँले गरिरहनु भएको छ। अनि अहिले चाहिँ तपाईँसँग रेगुलर काममा रहने, मतलब राधिकाजीसँग जोडिएर हरेक साँझ चुलो बल्छ, जसको घरमा खाना पाक्छ, त्यस्ता व्यक्तिहरू कतिलाई यहाँले काम दिनुभएको छ? सिजन अनुसार त धेरै हुनुहुन्छ, तर रेगुलर यहाँसँग 3-4 जना कति जोडिनु भएको छ?
मसित अहिले काम गर्ने रेगुलर भनेको दुईजना हो र त्यसको साथमा म र मेरो कान्छो छोरो अब नजिकै कलेज पढ्छ, बिबिएसमा पढ्छ छोरो, प्लस यता नेपालगञ्ज पनि आइटीमा पढ्दैछ।
हजुर।
उसले मलाई साँझ बिहान एकदम सहयोग गर्छ।
वाह, हजुर।
र अर्को एकजना अब महिनावारी तलब खाने र आवश्यक पर्दाखेरि मैले 5-6 जना मान्छे हालेर काम गराउँछु।
हजुर। जस्तो सिजनमा माला बनाउनु पर्यो, अचार बनाउनु पर्यो, त्यो बेला चाहिँ हजुरले जति आवश्यक जनशक्तिलाई ल्याउनुहुन्छ अनि काम अनुसारको पे गर्नुहुन्छ, होइन त? वाह, कस्तो राम्रो।
ओ
दर्शकवृन्द, महिला उद्यमीसँगै विभिन्न सङ्घ संस्थामा काम गर्नुभएकी यस्तै व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। सँगै एउटा महिला भएर व्यवसाय चलाउँदै गर्दा, उद्यममा आफूले टाइम दिँदै गर्दा अनि घर परिवार अनि त्यो छोराछोरीलाई यहाँले कसरी म्यानेज गर्नुभयो? धेरैले भन्छ नि छोराछोरी छ, घर छ, खाना बनाउनु पर्छ, कहाँ उद्यमको त सोच्नै सक्दैनौँ भन्ने हुन्छ। यहाँले कसरी म्यानेज गर्नुहुन्छ?
सबभन्दा आफूलाई इच्छा शक्ति हुनुपर्छ।
आहा,
इच्छा शक्ति भयो भनेपछि जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। मैले मेरो खेतबारीमा आफैले नै उत्पादन गर्छु, हिउँदको बर्खाको सबै आफैले नै गर्छु। म एउटा महिला ज्योति आय आर्जन कृषक महिला समूहको अध्यक्ष पनि हो।
आहा, ए
त्यसमा 25 जना महिलाहरू पनि छन् त्यस सहकारीको।
सहकारीको। हजुर।
त्यसमा मैले अहिले भर्खरै नै हाम्रो माननीय मीना कुमारी श्रेष्ठसित बजेट मागेर 35 लाखको बजेट मागेर अहिले भूमि आयोग सिँचाइले 25 लाखको र कृषि ज्ञान केन्द्रले 5 लाखको गरेर हामीलाई कार्यक्रम दिइराखेको छ।
हजुर।
कार्यक्रम सञ्चालन पनि गरिराखेकै छु म आफैले नै। त्यो कार्यक्रम त्यो आफ्नो पाटो भयो। मेरो घर व्यवसाय, म बिहान 4 बजी उठ्छु, 4 बजी उठेर घरको धन्दा, पूजापाठ, घर सरसफाइ आफैले नै गर्छु।
हजुर। आफै। हजुर।
त्यसपछि म आफ्नो गन्तव्य फेरि व्यापारमा जान्छु। व्यापार व्यवसाय गरेर ठ्याक्क 10 बज्ने बित्तिकै मैले आफ्नो काम के हो सेड्युल ठ्याक्क भ्याएर ठ्याक्क 1 बजी फेरि म आफ्नो व्यवसायमा आइहाल्छु।
फेरि विभिन्न सङ्घ संस्थामा, सहकारीमा, स्कुलमा पनि यहाँले टाइम दिइरहनु भएको हुन्छ, हामी हेर्छौँ होइन, हामी सुन्छौँ नि त, राधिकाजी आउनुभयो भने यो काम चाहिँ हुन्छ, यहाँ जानुपर्ने ठाउँमा चाहिँ राधिकाजी अगाडि लाग्नुभयो भने हुन्छ भन्ने जुन जनमानसको बोली हुन्छ नि, त्यो हामी सुनिरहेका हुन्छौँ। राधिकाजी, धेरै महिलाहरू यस्तो हुनुहुन्छ जसले केही गर्नु सकिन्न, नेपालमा त सम्भावनै छैन, कस्तो गाह्रो भइरहेको छ, एक पैसा छैन, श्रीमानमा डिपेन्ड हुनु परेको छ, घर परिवार जब पैसा आर्थिक हुँदैन नि अस्तव्यस्तताको त्यो क्षणमा पुग्छ होइन।
हजुर,
त्यस्ता महिला दिदीबहिनीहरूलाई यहाँको भनाइ के छ, टिप्सहरू दिइदिनुहोस् न।
मेरो भनाइ के छ भनेपछि म पनि सङ्घर्षबाट नै उत्रेको महिला हो। श्रीमानको श्रीमानको कमाइमा पनि जो महिला निर्भर भन्छ नि त्यो महिला उकस्न सक्दैन भन्ने म चाहन्छु। मलाई पनि हेर्नुहोस् है दिदीबहिनी, म पहिला कुन लेभलमा थिएँ, अहिले म कुन लेभलमा छु भनेर मैले उदाहरण पनि दिन्छु। सकभर आफैले नै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। पहिला पनि मैले घर खर्च दिएको पैसा जोगाएर नै मैले व्यवसाय गर्न सुरु गरेकी हुँ। हरेक तालिममा मैले दिदीबहिनीहरूलाई के भन्छु भनेपछि तपाईँहरूले यहाँ सिकेका कुराहरू घरमा यस्तो बसेको बेलामा फाल्तु कुरा नगरेर यही कुरालाई सेयर गर्नुहोला है भनेर, व्यवहारमा उतार्नु होला भनेर भनेको छु।
व्यवहारमा उतार्नुहोस्।
मालाको तालिम पनि मैले 6-7 जनालाई सिकाइसकेको छु। उहाँहरूले नै मजाले बनाएर पनि उहाँको माला पनि मैले बेचिदिएकी पनि छु। धेरै महिलाहरूले राधिका मलाई यो काम कस्तो मन पर्यो है, खुसी लाग्यो मलाई पनि, अब तालिममा हाल न है भनेर पनि मैले अहिले 7 जना एक हप्ताभित्रमा 7 जना महिलाहरूलाई महासङ्घमा आबद्ध बनाएँ, महिला उद्यमीमा सदस्यता बनाएकी छु।
ओ आहा, कति राम्रो। हजुर। अनि यहाँले जुन काम गर्नलाई बजेट होइन, अर्थात् जुन पालिकाबाट गाउँपालिकाबाट पाउने पर्ने त्यो बजेटहरू छ नि, राधिका म्याम गएपछि उहाँले नै पाउनुहुन्छ अर्थात् उहाँकै संस्थाले पाउँछ भन्ने छ र महासङ्घमा पनि तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ होइन, र यो कार्यकालमा महिला उद्यमीको अध्यक्ष हुँदै गर्दा तपाईँको त्यो जुन छ नि मैले गर्नुपर्छ भन्ने जबरजस्तीले त्यो पुनः पद पाएको हो कि पपुलर भएर अथवा त्यहाँको जनमानसले होइन हामीलाई राधिका चाहिन्छ, त्यहाँका उद्यमीले हामीलाई राधिकाजीले लिडिङ गर्नुपर्छ, हाम्रा हकहितका लागि उहाँ बोल्नुहुन्छ भन्ने आवाज आएर तपाईँ पुनः दोहोरिनु भएको कस्तो छ?
यसमा तटस्थ समितिबाट अहिले दोस्रो कार्यकालमा म अध्यक्ष भइरहँदा मैले पदको लागि हात जोडेर मैले मागेकी छैन। मलाई उद्यमीले राधिका नै अहिलेको कार्यकाल हुनुपर्छ भनेर नै गराउनु भएको हो हाम्रा उद्यमी साथीहरूले। र रह्यो कार्यक्रम, मैले जबरजस्ती माग्दिनँ कि मेरो हिसाब किताब भनेको पारदर्शी हुन्छ।
पारदर्शी, यस।
उहाँहरूले कार्यक्रम दिनुहुन्छ, जे कामको लागि त्यो काम गरेर मैले पारदर्शी गरेर देखाइदिन्छु। त्यस कारणले नै मलाई कार्यक्रमहरू दिनुहुन्छ।
आहा, कति राम्रो। हेर्नुहोस् न, एउटा महिलाले पारदर्शी किसिमले काम गर्छ तब मात्रै त्यो कार्यक्रमहरू मैले पाउने गर्छु, त्यो मेरो आफ्नो पहिचान हो भन्नुभएको छ। कस्तो राम्रो कुरा। अनि त्यहाँको गाउँपालिकाले के गरिदिए हुन्थ्यो, विशेष गरेर उद्यमीहरूले एउटा उद्योग दर्ता गर्दाखेरि पालिकामा, वडामा, विभिन्न जस्तो घरेलु कार्यालयमा, त्यसै गरी विभिन्न छाता सङ्गठनहरूमा एउटा दर्ता प्रोसेसमै जाँदा जाँदै एउटा सानो उद्यमी थाक्छ होइन, यहाँलाई के लाग्छ, कस्तो गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई चाहिँ?
यो कुरा त मैले पटक पटक उठाएको पनि छु गाउँपालिकामा।
हजुर,
हामी उद्यमी धेरै मर्कामा परेका छौँ।
हो हो।
4 तहमा गएर हामीले दर्ता गर्न पर्ने, शुल्क तिर्न पर्ने हामी मर्कामा परेका छौँ। यसलाई सहजीकरण गर्न पर्यो भनेर आवाज उठाउँदै गर्दा अबको आर्थिक वर्षमा कुरा राख्ने भन्ने कुरा भइरहेको छ। अब हेरौँ के हुन्छ।
भनेपछि त्यहाँको नीतिमा नै यहाँले चेन्ज गर्नुपर्छ, यो भएन भनेर आवाज उठाइरहनु भएको छ, होइन?
यो अस्ति भर्खरै वार्षिक कार्यक्रम गाउँपालिकामा भएको बेला मैले आवाज उठाएको थिएँ।
हजुर। हजुर।
हाम्रो उद्यमीहरूले हो राज्यले दिएको हामीले थोरै भए पनि कर बुझाउनु पर्छ, हामीमा जनचेतना छ, हामी बुझाइराखेका पनि छौँ। तर हामी चारै तहमा बुझाउँदा हामी अलि मर्कामा पऱ्यौँ। व्यवसायहरू अहिले धराशयी भएको बेलामा यताबाट उताबाट गर्दै नै उद्यमी नै चेपिएको भएको भएर हामीले महिला उद्यमी म आफै स्वयं साथीहरू लगाएर नै हामीले अलिकति आवाज उठाएका छौँ।
यो जुन तपाईँहरूको नेपाल घरेलु तथा साना उद्योग महासङ्घ छ, त्यो भित्र पनि फेरि महिला उद्यमी समिति भन्ने छ, होइन? यो महासङ्घ अनि महिला उद्यमी समिति यो दुईटा छ नि, यो दुईटा हो कि एउटै हो, कस्तो हो? यो हाम्रो दर्शकले कतिले सोध्नुहुन्छ यो कस्तो खालको संरचना हो भनेर थोरै बुझाइदिनुहोस् न दर्शकका लागि।
यो महासङ्घ घरेलु महासङ्घ भनेको एउटा छाता सङ्गठन हो। यो भनेको एउटै हो। अब यति हो कि महिला उद्यमी भनेर छुट्याइदिएपछि अलि महिलाहरू सक्रिय भएर घरमा गुम्सिएका महिलाहरू पनि बाहिर निस्किएर अलिकति बोल्न सक्ने, अलि लिडर भएर हक्न सक्ने हुन्छन् कि भनेर एउटा पाटो मात्रै छुट्याइदिएको, नत्र महासङ्घ भनेको एउटै नै हो।
भनेपछि महिला उद्यमी समितिको अध्यक्ष पनि यता महासङ्घको के हुन्छ, उपाध्यक्ष?
उपाध्यक्ष पनि हुन्छ, भोलिमा द्वितीय उपाध्यक्ष
द्वितीय उपाध्यक्ष र सिधै यता महासङ्घको अध्यक्षका लागि दावेदार पनि हुन पाउने भयो।
दावेदार पनि।
भनेपछि राधिकाको अबको मिसन के हो नि? जिल्लाको अध्यक्ष बन्ने हो कि बाँके जिल्लाको केन्द्रैतिर पो जाने हो कि होइन परदेशतिर के छ नि?
अब काम गर्दै गइएको छ।
हजुर।
हाम्रो खजुरावासी उद्यमीहरूले कतिको साथ दिनुहुन्छ, यदि साथ र सहयोग पाए भनेपछि महासङ्घको अध्यक्ष बन्ने इच्छा छ।
भनेपछि महासङ्घलाई प्रति धेरै माया छ, होइन?
पालिकाकै माया छ।
हजुरको खजुरा गाउँपालिकामा धेरै नै उद्यमीहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ धेरै अनुभव भएका त्यो विभिन्न क्षेत्रका उद्यमीहरू हुनुहुन्छ।
हो,
यहाँलाई चाहिँ उद्यममा लागिसकेपछि अर्थात् महासङ्घमा आउन त्यहाँका को उद्यमीहरूले इन्सपायर गर्नुभयो अथवा कसैको नाम लिनुपर्दा यहाँले कसलाई सम्झिनुहुन्छ?
मैले महासङ्घमा लाग्दाखेरि मलाई यो महासङ्घमा डोर्याउने पहिलो पाइला भनेको पूर्णबहादुर भण्डारी र रामचरण विशी हुनुहुन्छ।
हजुर।
त्यस पछाडि सल्लाह सुझाव दिनलाई कृष्ण पाठक,
हजुर, ए हजुर, उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, होइन?
उहाँले नै केन्द्रीय उपाध्यक्ष
हजुर। भनेपछि खजुरा गाउँपालिकामा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले लामो समयदेखि उद्यममा काम गर्नुभएको छ, अनुभव छ, यहाँलाई पनि मार्गदर्शन दिनुहुन्छ। त्यसैको प्रतिफल अथवा त्यही शिक्षाका कारण यहाँले अरूलाई पनि इन्सपायर गर्दै आइरहनु भएको छ।
हो।
अनि अहिले चाहिँ ठ्याक्कै गाउँपालिकाबाट बजेट लिएर यहाँले के के काम गर्दै हुनुहुन्छ महासङ्घमा अथवा उद्यमीका लागि?
अहिलेसम्म कार्यक्रमहरू, तालिमहरू सञ्चालनहरू गर्ने कामहरू भयो भनेपछि अबको यो कार्यक्रम लगत्तै मैले एउटा हाम्रा उद्यमीहरूलाई एउटा अवलोकन भ्रमण पनि गराउँ कि त उद्योगहरू कसरी सञ्चालन गरेका छन् त, उद्यमीहरूले कसरी बजारीकरण गरिरहेका छन् भन्ने विषयले मलाई चिन्तित पारेर अहिले चाहिँ पालिकासित पनि अस्ति भर्खरै प्रशासनिक अधिकृतसित थोरै कुरा पनि राखेँ र वडाका प्रमुखसित पनि कुरा राखेँ। हुन्छ, ठिक छ, राम्रो छ भन्ने कुरा भइरहेको छ। अहिले अवलोकन तथा बजारीकरण व्यवस्थापन कसरी गर्छन् त भनेर अवलोकन भ्रमण गर्ने तय।
त्यसका लागि देशैभरि जानुपर्ने हो कि अवलोकन जस्तो बाँके जिल्लाभित्र कति उद्योग छ भनेर यहाँले अवलोकनमा लिनुहुन्छ कि परदेशतिर जाने हो कि देशैभरिको हो या त विदेशतिर हो, के छ अवलोकन भ्रमणको कन्सेप्ट?
गत वर्ष हामी बुटोलको औद्योगिक क्षेत्र र पाल्पाको ढाका उद्योग हेरेको थियौँ भनेपछि पूर्वतिर, अहिले पोखरामा जाने त्यहाँका उद्योगहरू त्यहाँको महासङ्घले पनि बोलाइराख्नुपर्छ।
पुग्नुभयो हजुर। जाने।
राधिकाजी, हजुरको नाम अहिले लगत्तै मैले भने भर्खरै मेला सञ्चालन भयो। त्यो मेला सञ्चालन हुँदाखेरि 8वटा गाउँपालिका मध्येमा राधिका खत्री उत्कृष्ट काम गरेको भएर खजुरा गाउँपालिका महिला उद्यमी समितिलाई सम्मान गरेको भएर त्यो अलिकति चर्चामा भएको भएर पोखरा महासङ्घका साथीहरूले खबर गरेको भएर अहिले त्यतातिर उद्योग अवलोकन तथा बजारी व्यवस्थापन हेर्ने विचार भएर जाँदैछु।
वाह हजुर। हजुर, जाँदै हुनुहुन्छ। ल, यहाँहरूको यात्रा एकदमै सुखद रहोस्। हामी हजुरसँग लामो कुरा गरिरहन मन छ, तर हामी समयको पाबन्दीभित्र छौँ।
राधिकाजी जो सुर्खेतको सुन्दर ठाउँमा जन्मिनुभयो र बाँकेलाई कर्मथलो बनाउनु भयो, त्यो पनि खजुरा गाउँपालिका एकदमै सुन्दर छ, मलाई एकदमै मनपर्छ। र खजुरा गाउँपालिकामा रहेर यहाँले आफ्नो उद्यम व्यवसायको क्षेत्रमा कर्म गरिरहनु भएको छ, सँगसँगै सामाजिक क्षेत्रमा पनि कर्म गर्दै आइरहनु भएको छ। अबको योजना के छ र अहिलेसम्मको जीवनको जुन उद्यम व्यवसायको यात्रालाई स्मरण गर्दै यहाँले के भन्न चाहनुहुन्छ?
अहिलेसम्म त अब जसरी मैले सङ्घर्ष गरेँ त्यसरी मेरा उद्यमी साथीहरूले सङ्घर्ष नगर्नु होला। अब त सजिलो छ, समय सबैले परिवर्तन हुँदैछ, सबैलाई सबै कुराको सहज वातावरण पनि भइरहेको छ। आगामी दिनहरूमा अझै पनि महासङ्घप्रतिको इमान्दारी र दायित्व बाँकी नै छ, त्यसमा रहेर अझै पनि काम गर्ने इच्छाहरू छन् र आफ्नो घर व्यवहार धन्दा भ्याएर पनि जनताहरूको सेवा गर्ने पनि अपेक्षा पनि छ।
बाँकी छ, छ। एकदमै कैयौँ आँसु सङ्घर्ष होइन, ती दिनहरू पनि बिताउनु भयो होला राधिकाले। आजको राधिका भएर यसरी उभिँदै गर्दा होइन, ती क्षणहरू सम्झिँदै गर्दा यहाँलाई कस्तो लाग्छ आफ्नो विगत जीवन?
विगतलाई सम्झिँदा त अहिलेको त म एकदम स्वर्गैमा छु जस्तो लाग्छ।
हजुर
त्यतिखेरको विगत देख्दाखेरि यस्तै हजुरहरू जस्तै के अरे दिदी बहिनीहरूको साथ र सहयोगले गर्दाखेरि आज म टेलिभिजनमा बोल्न पाउँदा एकदम हर्षित र खुसी पनि छु।
हजुर हजुर हजुर। दर्शकवृन्द, भनिन्छ नि, तिमीले केही सुनाउनका लागि केही खुड्किलाहरू चाहिँ अवश्य पार गरेको हुनुपर्छ। जो कोही व्यक्ति यो हट सिटमा बसेर आफ्नो जीवनका कुरा सुनाउन पाउँदैन, त्यसका लागि सङ्घर्ष गरेको हुनुपर्छ। त्यो सङ्घर्ष गर्ने सङ्घर्षशील महिला आज राधिका केसीज्यूसँग हामीले मिठो कुराकानी गऱ्यौँ। अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ?
मलाई आज यस टेलिभिजनमा बोलाएर आफ्ना दुई शब्द बोल्ने अवसर, उद्यमीहरूको बारेमा बोल्ने अवसर दिन हुने मेरा प्रिय साथी अथवा मेरो अग्रज म्याडम डिला शाहज्यूलाई हृदयदेखि धन्यवाद दिँदै जीटीभी परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर राधिकाजी, हजुरको यो हँसिलो अनुहार सदैव दिव्य रहिरहोस् र धेरैजना व्यक्तिलाई यसरी नै इन्सपायर गर्दै व्यावसायिक यात्रामा या त जुन संस्थामा लिडिङ गर्नुभएको छ त्यसको उच्च टप लेभलमा पुग्नुहोस् र उद्यमी व्यवसायलाई परेका जुन पिर मर्का छ त्यसको लागि नीति नै चेन्ज गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। दर्शकवृन्द, मलाई सधैँ भन्न मन लाग्छ, श्रम गरे नेपालमै सुन फल्न सक्छ। हजुर, श्रम गरे नेपालमै सुन फल्न सक्छ, अशिक्षा र गरिबीको जग ढल्न सक्छ। ढल्दैन त यसरी मेहनत गरेपछि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम, आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि अर्को साता यस्तै नयाँ व्यक्तित्वको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।